जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट आउँदैछ। सरकारले आफ्नो प्राथमिकतामा विदेशी मुद्रा आर्जन गर्ने एक महत्त्वपूर्ण स्रोत पर्यटनलाई पनि राखेको छ। लामो समय कोभिडले थलिएको पर्यटन क्षेत्रलाई माथि उकास्न सहुलियतपूर्ण कर्जाको व्यवस्था कृषि क्षेत्रमा जस्तै पर्यटनमा पनि अनिवार्य रूपमा बैंकिङ क्षेत्रको लगानी, पर्यटन पूर्वाधारको विकास लगायत सहजीकरणमा बजेटले सम्बोधन गर्नुपर्ने पर्यटन क्षेत्रमा लागेकाहरूको भनाइ छ। एक रिपोर्ट।
मन्त्री जनार्दन शर्माले प्री बजेट छलफल अगाडिको प्रस्तुतिमा होस् या सरकारले ल्याएको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, रोजगारी वृद्धि, पूर्वाधार विकास लगायतलाई आगामी बजेटमा प्राथमिकता दिइने उल्लेख गरेका छन्। यसले धेरै विदेशी पर्यटक भित्र्याउने विषयमा सरकारी ध्यान गएको धेरैको बुझाइ छ। निजी क्षेत्रले पनि विदेशी मुद्रा आर्जन गर्ने राम्रो स्रोत पर्यटनलाई बढावा दिन पर्यटन मैत्री बजेट आउनुपर्ने माग गरेको छ। पर्यटकीय वातावरण उन्मुख नीतिको माग गरेका पर्यटन व्यवसायीले पर्यटन पूर्वाधार विकासमा सरकारले पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। हवाई यातायात, सडक यातायात लगायत पर्यटकीय गन्तव्यहरूमा पुग्ने सहज पूर्वाधारको विकास, फोहोरको उचित व्यवस्थापन गरी स्वच्छ वातावरणको निर्माण गरेर घुम्न लायक बनाउनुपर्ने, शौचालयहरूको उचित व्यवस्थापन, भिसामा सहजीकरण लगायतका विषयलाई ध्यान दिएर पर्याप्त बजेट विनियोजनसँगै त्यसको कार्यान्वयन हुनुपर्ने पर्यटन संस्थाहरूको भनाइ छ।
पर्यटन व्यवसाय सञ्चालन गर्नको लागि पूर्वाधार एउटा सरकारले बनाइदिनु पर्यो, नम्बर 1। जस्तो कि तपाईँको एयर कनेक्टिभिटी, तपाईँको ल्यान्ड कनेक्टिभिटी, त्यसको लागि रोडहरूमा चाहिँ सुधार गर्नु पर्यो। त्यस्तै गरी तपाईँको अब अघि नै भने दृश्यावलोकन गर्ने ठाउँहरूकोदेखि लिएर पर्यटकीय शौचालयहरूदेखि लिएर यी कुराहरूको चाहिँ नि व्यवस्थापन चाहिँ सरकारले पहिला पूर्वाधार बनाइदिनु पर्यो।
बजेट त पहिला नम्बर त पर्यटन मैत्री बनेर आउनु पर्यो। टुरिस्टलाई चाहिँ तपाईँको शौचालयको अभाव छ, बस पार्कको अभाव छ, हैन। अब एयरपोर्टबाट आउने टुरिस्टलाई तपाईँको घन्टौँ लाइन लाग्नुपर्ने अवस्था छ। भनिसकेपछि त अब बजेटले पहिला नम्बर त पूर्वाधार नै हेर्नु पर्यो, पूर्वाधारकै कमी छ यहाँ।
त्यस्तै ब्याङ्कले पर्यटन क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने व्यवस्थाका लागि व्यवसायीले नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएका छन्। पर्यटन क्षेत्रमा लागेकाहरूले कोभिडपछि थलिएको पर्यटन क्षेत्रलाई माथि उठाएर अर्थतन्त्र उकास्न पनि सहुलियत कर्जाको व्यवस्था हुनुपर्ने माग गरेका छन्। साना मझौलादेखि ठुलासम्म सबैलाई सहुलियत कर्जाको सुविधा हुनुपर्ने व्यवसायीहरू बताउँछन्। त्यसैगरी पर्यटन व्यवसायलाई प्रोत्साहित गर्न उसले भित्र्याएको विदेशी मुद्राको रकमको आधारमा इन्सेन्टिभ लगायत प्रोत्साहन प्याकेज बजेट मार्फत आओस् भन्नेमा व्यवसायी देखिन्छन्।
प्रदेश सरकारले ऐन नीति चाहिँ निकाल्यो, तर ऐन नीति पनि अब फेरि व्यवसायी मार्ने खालको निकालेको छ, हेर्नुहोस् हैन। अब एउटा त व्यापार व्यवसाय छैन, त्यसमा पनि अब यसका नवीकरणका कुराहरू आए हैन। अब अहिले तपाईँको चुक्ता पुँजीको 50 लाख भनेर कुरा आइराखेको छ, यता ब्याङ्क ग्यारेन्टी थप्ने कुरा आइराखेको छ। अब व्यवसाय कसरी टिक्ने के? अब साना व्यवसायीले त कामै गर्न नसक्ने भए, अब फेरि यहाँ सिन्डिकेटकै जस्तो कुरा आइसक्यो। अब हामीले साना व्यवसायीहरूलाई चाहिँ ठ्याक्कै निमिटान नै पारेर अब यो ठुला व्यवसायीहरूले मात्रै गर्ने खालको नीति चाहिँ आयो।
पर्यटन व्यवसायीहरूलाई दिइरहेको कर्जा चाहिँ पुनर्कर्जालाई चाहिँ पुनः निरन्तरता दिनुपर्छ। र जुन यो कृषिको लागि जुन एउटा न्यूनतम यति प्रतिशत चाहिँ ब्याङ्कहरूले इन्भेस्ट गर्नै पर्ने, लगानी गर्नै पर्ने जुन भनेर एउटा रेसियो राखिएको छ 3, 5, 7 जति हुँदा पर्यटन व्यवसायको लागि पनि एउटा छुट्याएर चाहिँ क्याटेगोराइज गराएर चाहिँ यति चाहिँ पर्यटन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने भनेर एउटा राख्नुपर्छ। पेमेन्ट गेटवे पनि इन्टिग्रेट गरिदिएको परिप्रेक्ष्यमा के हुन्थ्यो भने पर्यटकले अनलाइनमा चाहिँ तपाईँको आफ्नै मोबाइलमा चाहिँ भिसा लिएर आउन पाउँथ्यो र जसले गर्दाखेरि अलिकति सहज हुन्थ्यो।
पर्यटन क्षेत्रबाट पलायन भएकाहरूलाई पुनः यसै क्षेत्रमा फर्काएर क्रियाशील हुने विषय अहिलेको मुख्य भएको भन्दै व्यवसायीले नवीकरणमा राहत, कोभिडले थलिएका व्यवसायीलाई विशेष छुट लगायतको सुविधा बजेट मार्फत आश गरेका छन्। साहसिक, पर्वतीय, कृषि, ग्रामीण, जलयात्रा, पर्या, संस्कृति, खेल, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित पर्यटन प्रोडक्टलाई एकीकृत रूपमा विकास गर्ने गरी बजेट केन्द्रित हुनुपर्ने यस क्षेत्रमा लागेकाहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा विजय खैरका साथ हरिशरण नेउपाने, काठमाडौँ।